2079 सालको आम निर्वाचनपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्यो नेपाली कंग्रेस। माओवादीसँगको सहकार्यपछि नै संसदको सबैभन्दा ठूलो दल बनेपछि कंग्रेसले आफ्नै सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयास थाल्यो। तर माओवादी अध्यक्ष प्रचण्डले कंग्रेसको उक्त प्रयासलाई एमालेसँग मिलेर असफल बनाए र उनी आफै नै प्रधानमन्त्री भए। पछि माओवादी फेरि कंग्रेससँग मिल्यो, तर त्यो पनि लामो समयसम्म टिक्न सकेन। यसपटक कंग्रेससँगको सहकार्य टुट्नुमा विधान महाधिवेशनमा महामन्त्री थापाले प्रस्तुत गरेको प्रतिवेदनलाई कारण मानियो, जसको अहिले पनि कंग्रेसभित्र विरोध भइरहेको छ।
एउटा कुरा के हो भने त्यो प्रस्ताव आउनु नै नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति र नेपाली कङ्ग्रेसका संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई त्यो कुरा ल्याएको, नियोजित रूपले ल्याएको। र त्यो नियोजित रूपले जुन व्यक्तिले आफ्नै पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई होइन, जुन व्यक्तिले आफ्नै पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्नबाट रोक्न कुनै प्रस्ताव ल्याउँछ भने त्योभन्दा ठुलो खतरनाक, त्योभन्दा ठुलो चाहिँ दुर्गामी क्षति पुग्ने काम अरू केही हुनसक्छ पार्टीलाई? त्यसैले पार्टीलाई क्षति पुग्ने कुरा कसरी नेपाली कङ्ग्रेसको निर्णय हुनसक्छ? त्यसैले नेपाली कङ्ग्रेसको गठबन्धनले त स्पष्ट थियो नि, पालो पालो थियो नि त। आलो पालो भएको भए त नेपाली कङ्ग्रेसको संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना थियो नि त। त्यो सम्भावनालाई रोक्यो नि त, गठबन्धन टुट्यो नि, टुटेन। त्यो पार्टीलाई अपूरणीय क्षति भयो नि। पार्टीको संसदीय दलको नेता, पार्टीका सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको त पार्टीलाई पनि राम्रो हुन्थ्यो, नेपाललाई पनि राम्रो हुन्थ्यो, नेपालीलाई पनि राम्रो हुन्थ्यो नि त। त्यो कुराले रोक्यो नि त।
विधान महाधिवेशनमा माओवादीलाई चिड्याउने भन्दा पनि देउवालाई प्रधानमन्त्री बन्न नदिने आशयका साथ प्रयास गरिएको नेता गुरुङको दावी छ। कंग्रेस सभापति देउवालाई अहिले पनि प्रधानमन्त्री बन्नबाट रोक्नका लागि प्रयास भइरहेको उनले बताएका छन्।
जसले रोके, जो जो रोक्न लागिरहेछन् होइन, अहिले पनि रोक्न लागिरहेछन् कि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा जो संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बन्नबाट रोक्न लागिरहेका छन् मान्छेहरू। त्यो गलत हो मेरो भनाइ। त्यसले पार्टीलाई अपूरणीय क्षति गर्छ। त्यो अपूरणीय क्षति कुरो गर्ने कुरा चाहिँ पार्टीको निर्णय कसरी हुनसक्छ? सक्दै सक्दैन नि। त्यसैले बाहिर के छ भने के फलाक्दै हिँड्ने त्यो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने जुन कारणले गर्दा पार्टीलाई अपूरणीय क्षति पुग्यो नि त, गठबन्धनबाट हामी चुनाव लडेर आएका हो नि त। जति जिते नेपाली कङ्ग्रेसका उम्मेदवारहरू सबै गठबन्धनबाटै आउनुभएको हो नि त। त्यहाँ त अरू दलले, गठबन्धनका सहयात्री दलले त उम्मेदवारी दिएका थिएन नि त, होइन? आफू गठबन्धनबाट जितेर आउने अनि आफ्नो एउटा सानो तिनो स्वार्थ मिलेन भनेर अनि गठबन्धनको विरुद्धमा गएर गठबन्धनका सहयात्री दलहरूलाई भड्काउन मिल्छ?
उता कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने अहिले सरकारतर्फ हेर्न पनि नहुने बताउने गरेका छन्। संविधान संशोधन लगायतका मुद्दामा एमालेसँग सहकार्य गर्न सकिने भए पनि सरकारमा अहिले कंग्रेस जान नहुने उनको अडान छ। अहिले पार्टी निर्माणमा लाग्नुपर्ने र आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिट र समानुपातिकतर्फ 40% ल्याउने गरी संगठन निर्माणमा लाग्नुपर्नेमा उनले जोड दिएका छन्।
48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा भयो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ।
हुन त गगन थापाले यसबीचमा संवाद यात्रा पनि गरे। नेपालको विभिन्न स्थानमा पुगेर नागरिकसँग गरिएको संवादले पनि कंग्रेसलाई उपनिर्वाचनमा खासै फाइदा भएन। 2079 पछि चितवन, तनहुँ, बारा र इलाममा उपनिर्वाचन भयो, तर कंग्रेसले कुनै पनि स्थानमा सफलता हासिल गर्न सकेन।
चुनाव लड्ने महामन्त्रीमा अनि अधिकार खोज्ने सभापतिको हुन्छ।
सभापतिको अधिकार खोज्न प्रयोग गर्नलाई त सभापतिमै चुनाव लड्नु पऱ्यो, सभापतिमा चुनाव लडेर जित्नु पऱ्यो नि त। त महामन्त्रीको चुनाव लडेपछि महामन्त्रीको अधिकार प्रयोग गर्नु पऱ्यो
त्यो भइरहेछ कि छैन अहिले के देख्नु?
होइन। मेरो एउटै भनाइ के भने कामै गरिरहेको छैन, कहाँ काम गरिरहेको छ त? कामै गरेको देखेकै छैन। कहाँ छ भने व्यक्तिगत द्वेष बाहेक कुनै नीतिगत कुरा छ, न संसदमा पर्फर्मेन्स छ न सङ्गठनमा पर्फर्मेन्स छ। सङ्गठन संसदमा पनि पर्फर्मेन्स छैन, खालि व्यक्तिगत द्वेष, यो चिप्लो कुरा गरेर संसद भने त नीति बनाउने थलो होइन। ल एउटा कुन राम्रो नीति चाहिँ आयो, कुन राम्रो नीति यो नीति चाहिँ भन्ने कुराहरू आयो, आएन नि त होइन। त्यस्तै के छ भने सङ्गठनमा पनि कहाँ भयो त? सङ्गठनमा भोट घटेको जिम्मेवारी लिनु पर्दैन? जिम्मेवारी लिएर 3वटा चाहिँ उपनिर्वाचनमा इलाममा होइन, तनहुँमा, चितवनमा नेतृत्व गरेर गएका होइनन्? त्यो चुनाव हारे त, त्यो जिम्मेवारी लिनु पर्दैन? त्यो जिम्मेवारी लिएर चाहिँ नैतिकताको आधारले प्रस्तुत गर्नु पर्दैन? खोइ कसले गरे त? सङ्गठनमा यो कारणले हामीले नेतृत्व लियौँ अनि बाहिर के छ भने जथाभावी के छ भने भाषण गरेर चिप्लो कुरा गरेर संसदमा नीतिगत कुरा खै उठाएको त? त्यसैले यस्ता चिप्ले कुराहरू, यस्ता चिप्ला मानिसहरू न सङ्गठनका लागि उपयुक्त हुन्छन् न संसदका लागि उपयुक्त हुन्छन्।
हुन त कंग्रेस दलभन्दा बढी गुटहरूको गठजोड जस्तो भएको भन्दै आलोचना पनि हुने गरेको छ। अब आगामी महाधिवेशनमा देउवा सभापतिमा उठ्ने छैनन्, त्यसकारण पार्टीको नेतृत्व कसले लिने भन्ने बारे अहिलेदेखि नै प्रयास सुरु भएको बताइएको छ। नेतृत्व कब्जा गर्ने त्यही अभिप्राय अनुसार नै कंग्रेसभित्र नेताहरूले आफ्ना गतिविधि र अभिव्यक्तिलाई केन्द्रित गरिरहेको टिप्पणी पनि भइरहेको छ।